Hello and good evening. म साँझमा भिडियो बनाउँदैछु। नमस्ते, म शान्तिराम राई, कोरियन भाषा प्रशिक्षक। विगत लामो समयदेखि कोरियन भाषा प्रशिक्षक पेसामा आबद्ध छु। यहाँहरूलाई यो कुरो अघिल्लो भिडियोमा पनि जानकारी गराइसकेको छु। अघिल्लो भिडियोलाई जो जतिले जसले लाइक, कमेन्ट साथै सब्सक्राइब, विशेषतः सब्सक्राइब गरिदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आज दोस्रो भिडियो लिएर उपस्थित भएको छु। दोस्रो भिडियोमा मैले अघिल्लो भिडियोमा भने जस्तै छोसाको बारेमा अलिकति विस्तृत जानकारी गराउन गइरहेको छु। जो जसले हेर्नुहुन्छ स्किप नगरिकन हेरिदिनु होला। तपाईँलाई यो आधारभूत कुरा हो। हेर्दाखेरि सुन्दाखेरि यो वास्तवमा सामान्य जस्तो लागे पनि यसको भूमिका धेरै हुन्छ, महत्त्वपूर्ण हुन्छ भन्ने कुरो मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु। र आज चाहिँ म तपाईँहरूलाई संक्षेपमा तपाईँले यहाँ बोर्डमा देखिराख्नु भएको छ, यो विभक्ति चिन्हहरू सबै त अटेका छैनन्, अझै बाँकी छन् केही विभक्ति चिन्हहरू यहाँ उल्लेख गर्नका लागि। त्यही पनि मुख्य मुख्य कुराहरू, अलिकति कन्फ्युज हुने अवस्थाहरू र ती विभक्ति चिन्हहरू के के हुन् लाई यी यावत कुरालाई चाहिँ मैले यो बोर्डमा यसरी फ्रन्ट पेजमा तपाईँलाई स्पष्ट पार्ने गरी एउटा आउटलाइन तयार गरेको छु। र यो देखिराख्नु भएको छ छोसा विभक्ति चिन्ह। त्यसै गरी अब विभक्ति चिन्ह कहाँ कहाँ जोड्नुपर्छ, कहाँ कहाँ प्रयोग गर्नुपर्छ भन्ने कुरो संक्षेपमा। छुव भनेको नेपालीमा कर्ता, फो भनेको नेपालीमा पूरक, इगाको अर्थ भनेको त्यही हो ले, लाई, अर्थात् यो फो भन्दा पछाडि त नेपाली भाषामा केही पनि हुँदै हुँदैन। फो भनेको के हो अथवा पूरक भनेको के हो म बताउने नै छु। त्यस्तै गरी मोक्चग, मोक्चग भनेको कर्म हो। कर्मकारक पछाडि लाई, एक ठाउँमा लाई हुन्छ, अर्को ठाउँमा केही पनि हुँदैन। यद्यपि कोरियन भाषा भने ऋ अथवा उलको प्रयोग अनिवार्य गर्नुपर्छ भन्ने कुरा स्पष्ट हुन्छ यहाँबाट, र तपाईँहरूले पनि स्पष्ट रूपमा त्यही कुरा बुझ्नुपर्ने हुन्छ। अब उरोलाई हामीले अस्ति यो पनि एउटा विभक्ति चिन्ह हो। नेपालीमा भन्ने हो भने यो करण कारकसँग प्रयुक्त हुने अथवा जोडिने विभक्ति चिन्ह, तृतीय विभक्ति चिन्ह भनेर भनिन्छ। तर नेपालीमा अहिलेलाई नजाउँ, कोरियन भाषामा अब उरो कहाँ कहाँ जोडिन्छ र तिनका अर्थहरू के के हुन्छन् भन्ने कुरा यहाँ देखाएको छु। ख्योथोङ सुदान भनेको यो नेपालीमा सवारी साधन। सवारी साधन भन्न बित्तिकै बस, ट्रेन, ट्याक्सी, सबै खालका गाडी, अनि त्यसै गरेर प्लेन, पानी जहाज, यी सबै के हुन्? सवारी साधन। सवारी साधन अथवा ख्योथोङ सुदान पछाडि उरो जोड्दाखेरि उरोको अर्थ के हुन्छ र सवारी साधनभन्दा पछाडि त्यसको माध्यम भएर भन्ने अर्थमा जहिलेसुकै उरो प्रयोग गर्न पर्ने हुन्छ। त नेपालीमा चाहिँ यसको बाटद्वारा, बोलचालमा बाटोद्वाराको सट्टा धेरैजसो मा प्रयोग गर्ने भएकोले मैले यहाँ मा पनि ब्राकेटमा लेखिदिएको छु। त्यसै गरी थोगु, थोगु, थोगु भनेको औजार। हामीले काम गर्दाखेरि जति पनि औजारहरू प्रयोग गर्छौँ तिनीहरूभन्दा पछाडि जहिलेसुकै उरोको प्रयोग गर्नुपर्छ। यो उरोले जहिलेसुकै के हुन्छ? तरिका बताइरहेको हुन्छ। उरोले के गर्छ? माध्यम जनाइरहेको हुन्छ। कसरी प्रश्न गर्नुहोस्, यसरी भनेर उरोले बताइरहेको हुन्छ। यसरी भन्नाले अब सबै कुरा सबै ठाउँमा यसरी भन्ने त होइन, समग्रमा यसरी भन्ने अर्थ हुन्छ। थोगु प्लस उरोको अर्थ औजार प्लस ले। जस्तै खुकुरीले, खुकुरी भनेको औजार हो, हतियार हो, होइन? खुकुरीले दाउरा काट्छु, बन्चरोले काठ काट्छु, दाउरा काट्छु, रुख काट्छु। कसरी काट्छु? बन्चरोले। तरिका भयो, माध्यम भयो, हो कि? अझ यो माध्यम सवारी साधनभन्दा पछाडि चाहिँ माध्यम भन्न सुहाउँछ। जस्तै कसरी आउनुभयो यहाँसम्म? प्रश्नको उत्तर, म बसमा आएँ, ट्याक्सीमा आएँ, पठाउमा आएँ, पठाउद्वारा आएँ, पठाउबाट आएँ, अलिक कम भन्छौँ। बोलचालको भाषामा मा भन्ने हुन्छ। त्यसैले उरोको अर्थ यो सवारी साधनभन्दा पछाडि मा भन्ने हुन्छ भनेर बुझ्न राम्रो हुन्छ। त्यस्तै यहाँ मैले छिगुई लेखेको छु। छिगुई भनेको पद हो। पद, यसलाई सिनबुन पनि भन्छ। हैसियत, कुन हैसियतमा काम गर्ने भन्ने अर्थ पनि हुन्छ। र छिगुई पछाडि उरो छ भने पदमा भन्ने, पद पछाडि नै फेरि उरो छ भने पदमा नै भन्ने हुन्छ। को रूपमा, जस्तै म शिक्षक पदमा कार्यरत छु, म प्रधान अध्यापक पदमा कार्यरत छु, म प्रहरी सहायक निरीक्षक पदमा कार्यरत छु, मेरो प्रहरी नायब निरीक्षक पदमा पदोन्नति भयो, बढुवा भयो, यसरी भन्न सकिन्छ। पदपछि उरो भन्नुपर्छ। को रूपमा भनेपछि म अघि नै पनि भने म एउटा शिक्षकको रूपमा कार्यरत छु, म प्रहरी हवलदारको रूपमा कार्यरत छु अथवा प्रहरी हवलदार पदमा कार्यरत छु, अथवा एउटा सिपाही छ भने उसको बढुवा हुँदाखेरि प्रहरी हवलदार पदमा बढुवा भयो, यसरी भन्न सकिन्छ। छिगुई भनेको पद भयो, दर्जा भयो। अब त्यसपछि फाङह्याङ, फाङह्याङ भनेको दिशा। दिशा भन्ने बित्तिकै यसले डेस्टिनेसन भन्ने पनि जनाउँछ, बुझ्नुपर्छ, गन्तव्यस्थल। यो फाङह्याङ दिशा पछाडि उरो राखिन्छ, उरो प्रयोग गरिन्छ। त्यसको अर्थ नेपालीमा तिर हुन्छ, यतातिर उतातिर, इचोगुरो, छचोगुरो, खुच्चोगुरो, ओरुन्चोगुरो, वैन्चोगुरो, यसरी कोरियन भाषामा भन्न सकिन्छ। र चार दिशा, चार मुख्य दिशा भन्ने हो भने फुक्चोगुरो, नाम्चोगुरो, थोङचोगुरो, सचोगुरो, यसरी भन्न सकिन्छ। फिलिपिनुरो, नेपालरो, यसरी पनि भन्न सकिन्छ। नेपालतिर, फिलिपिन्सतिर, हैन, यसरी भन्न सकिन्छ। साङभाङ भने मैले यो चाहिँ खास गरेर जुन परिस्थिति उत्पन्न हुन्छ अथवा परिवेश जुन छ त्यसले चाहिँ इयु, त्यसको इयु, त्यो चाहिँ इयु बनिदिन्छ, त्यो चाहिँ कारण बनिदिन्छ, कादाक बनिदिन्छ, कारण बनिदिन्छ भन्ने अवस्था कुरो हो। कारण बनाउँदाखेरि यो साङभाङलाई हामीले अवस्था भन्ने बुझ्नुपर्छ। अवस्था पछाडिको उरोको अर्थ चाहिँ ले, को कारणले अर्थात् मा भएकोले भनेर बुझ्नुपर्छ। र यसको प्रयोग अब क्रमैसँग म भन्दै जानेछु अथवा गरेर देखाउँदै जानेछु। त्यस्तै गरेर मोक्चग यहाँ धेरै अटेरा छैनन्, अलिकति अस्पष्ट होला, सानो होला भनेर मैले सबै राखिनँ। मोक्चग भनेको के हो? माथि पनि मोक्चग लेखेका छौँ। यो भनेको यसलाई पनि कर्म नै भन्नु पर्यो है। यो कर्म कस्तो कर्म हो भन्दाखेरि कर्म यो लाई को लागि भन्ने विभक्ति चिन्हभन्दा अगाडिको कर्मलाई हामीले अप्रत्यक्ष कर्म भन्न सकिन्छ। यसलाई अपदान कारक समथिङ के भन्छ नेपालीमा, हैन, त्यो नेपालीको कुरो छोडिदिउँ। त यो यहाँ चाहिँ एगे हान्थे अस्ति हामीले के पनि लेखेका छौँ, के पनि बुझेका छौँ। र एगे हान्थे पछाडि चाहिँ एक, माफ गर्नु होला, एगे हान्थेको अर्थ चाहिँ लाई लागि, यो यसको अर्थै नआउने हुँदै हुँदैन। अब एगे हान्थे कतिखेर प्रयोग गर्ने भन्ने कुरो क्रमशः म भन्दै जान्छु। अहिले छोटोमा यति बुझ्नुहोस् कि दुईजना बिचमा लेनदेन हुन्छ, आदान, कुनै चिजको आदान प्रदान हुन्छ भने जे दिइन्छ त्यो प्रत्यक्ष कर्म, जसलाई दिइन्छ त्यो अप्रत्यक्ष कर्म। अर्थात् दिएको कुरो प्राप्त गर्ने मान्छे चाहिँ, व्यक्ति चाहिँ के हुन्छ भन्दाखेरि अप्रत्यक्ष कर्म हुन्छ। जस्तै म भन्छु, मैले भाइलाई कपडा किनिदिएँ, मैले साथीलाई पैसा पठाइदिएँ, पठाएपछि प्राप्त गर्छ। मैले पठाएको पैसा प्राप्त गर्ने मान्छे को हो भन्दाखेरि साथी। त्यसो भए साथीलाई, हो कि होइन, साथीलाई। त्यसो भए 친구에게 옷을 돈을 보냈어요. 친구한테 돈을 보냈어요. साथीलाई पैसा पठाएँ, त्यो पैसा प्राप्त गर्ने मान्छे यहाँ साथी हो। त्यसो भए यसलाई प्रत्यक्ष कर्म भनेर भन्नुपर्छ। प्रत्यक्ष कर्म पछाडि जहिलेसुकै एगे हान्थे अर्थात् के को प्रयोग गर्नु पर्दछ। जस्तै 제가 할아버지께 ओसुल सास्सयो। मैले हजुरबुवाको लागि कपडा किने हुन्छ। अथवा यसैलाई अर्को तरिकाले भन्ने हो भने छेगा हाराबजी के ओसुल सा थुर्यासयो। मैले हजुरबुवालाई कपडा किनिदिएँ, लाई हुने भयो। सासयो भनेको किने भनेको चाहिँ को लागि, हजुरबुवाको लागि कपडा किने। यसरी को लागि, को निम्ति, अर्थात् लाई भन्ने अर्थ एगे हान्थे अर्थात् के को हुन्छ भनेर बुझ्नुहोला। अब यिनीहरूलाई एक एक गरेर म अलिकति विस्तृत रूपमा तपाईँहरूलाई सिकाउँदै जान्छु। अब यहाँ मैले कर्ताकारकको कुरो गरेको छु अथवा कर्ताभन्दा पछाडि जोडिन आउने इगाको प्रयोग र त्यसको अर्थ लाग्छ लाग्दैन भन्ने कुरो प्रश्न पार्न खोजेको छु। पहिला चाहिँ यी कतिखेर के का आधारमा, गा कतिखेर के का आधारमा भन्ने कुरो प्रश्न हुनुपर्छ। अब यहाँ मैले लेखिदिएको छु यी कतिखेर त भन्दाखेरि कर्ता कारक वा पूरकको अन्तमा फाच्छिम हुँदाखेरि, अर्थात् नेपालीमा एक शब्द भन्ने हो भने व्यञ्जनान्त सँग चाहिँ यीको प्रयोग गर्नुपर्छ। त्यस्तै गरेर कर्ता कारक वा पूरकको अन्तमा फाच्छिम नहुँदा, अर्थात् स्वरान्त एक शब्दमा भन्ने भने स्वरान्तसँग चाहिँ के गर्नुपर्छ, गाको प्रयोग गर्नुपर्छ। जस्तै यहाँ उदाहरण हेर्नुहोस्, सन्सेङनिम, निमको मुनि म फाच्छिम छ, थोङमुल, मुलको मु मुनि ल फाच्छिम छ, छेक, छेकको छे मुनि ग फाच्छिम छ। त्यसै गरेर साराम, सारामको लाम मुनि म फाच्छिम छ। त्यसैले हामीले यी जोड्नुपर्छ यहाँ, सन्सेङनिमी थुङमुरी छेगी सारामी, यसरी जोड्नुपर्छ। अब बुझिसक्नुभयो होला कर्ताकारक। अब त्यसै गरी मोजा हो, अब स्वरान्तसँग अथवा अन्तिममा मौम हुँदाखेरि अथवा स्वर हुँदाखेरि चाहिँ गाको प्रयोग गर्नुपर्छ। जस्तै मोजा आ, उइसा आ, नाम्जा आ, यजा आ, आ नै भएछ, अरूहरू पनि हुन्छन्। जस्तै कोरियन भाषामा 21वटा त स्वरहरू हुन्छन्, ती स्वरहरू जुनसुकै ती भए पनि आको प्रयोग गर्नुपर्छ भनेर बुझ्नुहोला। अब छुवा प्लस इ गा अर्थात् नेपालीमा कर्ता प्लस ले लाई अर्थात् नथिङ, केही पनि भन्नु हुँदैन। हेर्नुहोस् कतिखेर अर्थ आउँछ कतिखेर अर्थ आउँदैन भन्ने कुरो स्पष्ट पार्न यी दुई तिनवटा वाक्य सरल वाक्यबाट स्पष्ट हुनुपर्ने हुन्छ र तपाईँ स्पष्ट हुन पनि सक्नुहुन्छ। नेपाली भाषामा कारकहरू अर्थका आधारमा दुई किसिमका हुन्छन् भनेर भनिन्छ। एउटा सरल कारक, अर्को तिर्यक कारक। कोरियन भाषामा यसरी विभक्त गरिएको पाइँदैन। सरल कारक नेपाली भाषामा त्यस्तो कारक हो जुन कारक पछाडि न विभक्ति चिन्हको प्रयोग हुन्छ न कुनै नामयोगीको प्रयोग हुन्छ। मूल रूपमा मूल रूप जस्तो त्यही मात्रै रहन्छ, अर्थात् विभक्ति चिन्ह अर्थात् नामयोगी आदि आदि जोडेर मूल रूपमा परिवर्तन आएको हुँदैन भने त्यसलाई सरल कारक भनिन्छ। जस्तै म भात खान्छु, म सर्वनाम हो, यो मूल रूप हो, खान्छु। म पछाडि केही जोडिएन, तर मैले भात खाएँ, म पछाडि ले जोडियो, मैले भात खाएँ। अब ममा ले जोड्दाखेरि मै पनि भयो, मैले भयो। यसको मूल रूपमा म भनेको मूल रूप हो, त्यसमा अलिकति परिवर्तन आयो, मैले भयो। त कोरियन भाषामा सरल कारक हुँदैन भनेर बुझ्नुपर्छ। सरल कारक हुँदैन भन्नुको अर्थ इ गा केस उल रुल एगे हान्थे लाग्दै नलाग्ने कारक त हुँदै हुँदो रहेछन् भनेर हुन्छ। अनिवार्य रूपमा इ गा केस आदि आदि विभक्ति चिन्हहरूको छोसाहरूको अनिवार्य प्रयोग हुन्छ। तर नेपालीमा चाहिँ सरल कारक उल्था, नेपालीमा उल्था गर्दाखेरि सरल कारक बन्यो भने त्यसमा इगाको अर्थ आउँदैन। यो नेपाली भाषा धेरै जटिल छ, हामीले नेपाली भाषालाई बुझ्न अलिकति स्टडी गर्नै पर्ने हुन्छ। त यसलाई यति छोडिदिनुहोस्। त अब यहाँ हेर्नुहोस्, अब कतिखेर इ गा प्रयोग गर्ने र त्यसको अर्थ कतिखेर आउँछ भन्ने कुरो स्पष्ट छ यहाँ।
선생님이 가르칩니다. शिक्षक पढाउँछ। पढाउँछ भन्ने बित्तिकै ओहो शिक्षकलाई कस्तो ठाडो भाषा प्रयोग गरेको भन्ने लाग्ला। एउटा शिक्षकले पढाउँछ भन्ने हो। यो जातिवाचक नाम हो शिक्षक भनेको। समग्र शिक्षकलाई समेट्छ। एउटा शिक्षकले पढाउँछ। तर हामीलाई त्यो शिक्षकले अथवा कुनै पनि नाम उल्लेख गरेर फल्ना शिक्षकले पढाउनुहुन्छ भन्नु पर्यो। उहाँलाई त तोकिएको छ। यहाँ शिक्षक, यहाँ हेर्नुहोस्, यीको अर्थ यहाँ ले मजाले आएको छ, शिक्षकले पढाउँछ। एउटा शिक्षकको काम पढाउने हो भन्ने अर्थमा। त्यसो भए फुमोनिमी ओम्निदा, यी छ ओम्निदा, यहाँ मैले क्रस राखेको छु। बुवा आमाले आउनुहुन्छ, बुवा आमालाई आउनुहुन्छ हुँदै हुँदैन, यो सरल कारकमा हुन्छ, बुवा आमा आउनुहुन्छ। यद्यपि कोरियन भाषामा यीको अनिवार्य प्रयोग गर्नुपर्छ भन्ने बुझ्नुहोला। 부모님이 옵니다, बुवा आमा आउनुहुन्छ। 제가 먹어요, यहाँ म खान्छु भनेको, अब गाको अर्थ आयो त यहाँ। मैले खान्छु भन्दा त हुन्छ, तर मैले खान्छु भन्नुभन्दा पनि म खान्छु भन्दाखेरि व्याकरणको दृष्टिकोणमा अझ राम्रो हुन्छ। त अब अलिकति छोटो कुरो तपाईहरुलाई यहाँ छलाई छगा नभने छेगा भनिएको छ, यसलाई अलिकति प्रश्न पारिदिन्छु। तिनटा सर्वनामहरू ना, छ, न छन्। यिनीहरू पछाडि यदि गा जोड्नु पर्यो भने जोड्नु त पनि नै हाल्छ। के गर्ने? दुई तिनैवटामा इ, इ, इ जोड्ने, अनि त्यसपछि मात्रै छेगा, नेगा अनि निगा भन्ने। छेगा नेगा ठिक छ। यो न भनेको तिमी, त भन्ने हो। तिमीले, तैँले भन्दाखेरि चाहिँ अब यसलाई उच्चारण अलिकति फरक ढङ्गले गर्नुपर्छ। जस्तै नेगालाई निगा, यो कसरी किन भनिएको होला भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत धारणा मात्रै राख्छु। यसको कुनै यसै कारणले यो भन्नुपर्छ भनेको कुनै मैले तथ्य प्रमाण फेला पारेको छैन। मेरो विचारमा के हुन्छ भने नेगा भनेको पनि मैले, नेगा भनेको पनि नेगा भने पनि तैँले, नेगा भने पनि मैले। कसरी छुट्याउनु त अब? तैँले भनेको कि तिमीले भनेको कि मैले भनेको भन्ने स्पष्ट गर्नका लागि नेगालाई चाहिँ निगा भनेको हुनुपर्छ। त्यसैले सबैजनाले, तपाईहरु पनि सबैजनाले नेगालाई निगा, तिमीले भन्दाखेरि चाहिँ तैँले भन्दाखेरि चाहिँ निगा भनेर पढ्नुहोला। अब 아버지 께서, 께서 भनेको इगाको के हो त भन्दाखेरि आदरवाची रूप हो, 높임말 हो। यो उल रुल हामीले प्रयोग गर्नु नै बाँकी छ। म यहाँ सरल वाक्य मात्रै बनाइराखेको छु। यहाँ चाहिँ लाउनै पर्ने भएकोले, प्रयोग गर्नै पर्ने भएकोले नगर्दा नि हुन्थ्यो, तर अलिकति कस्तो कस्तो देखिन्छ। त्यसैले गर्दाखेरि 커피를 좋아합니다। 좋아하다 भनेको मन पर्नु, मन पराउनु हो भने बुवालाई कफी मनपर्छ। ए बुवालाई कफी मनपर्छ, इ लाई आयो। कतिखेर लाई भन्ने त गा इ गाको अर्थ, इ अर्थात् गाको अर्थ कतिखेर लाई हुन्छ त भन्दाखेरि यस्तै यस्तै अवस्थामा लाई हुन्छ। 아버지 께서 커피를 좋아합니다। बुवालाई कफी मनपर्छ, ठिक छ, 께서को अर्थ लाई आयो। तर 아버지 께서 커피를 좋아합니다, बुवा कफी मन पराउनुहुन्छ भन्दाखेरि अब बुवाले भन्दा पनि हुन्छ, यहाँ नभन्दा पनि ठिकै हुन्छ। ल, बुवालाई कफी मनपर्छ, बुवाले कफी मन पराउनुहुन्छ। यसरी 께서को अर्थ कुनै अवस्थामा आउँछ, कुनै अवस्थामा आउँदैन भनेर बुझ्नुपर्छ। त मैले यहाँ भो लेखेको छु, पूरक लेखेको छु। यो पूरक के हो त भन्दाखेरि तपाईलाई म यसरी उदाहरण दिएर ल, टेबलमा छ, एउटा वाक्य टेबलमा छ। यो वाक्य सरल भए पनि अर्थपूर्ण भएको छैन। टेबलमा के छ भनिएको छैन। त्यस्तै गरेर ऊ हो, ऊ हो, के हो? अर्थ लाग्दैन ऊ हो मात्रै भन्दाखेरि। म हुँ भन्दाखेरि को हो, के हो, अर्थ छैन। त्यस्तै अब त्यसो हो भने टेबलमा किताब छ, ऊ डाक्टर हो। टेबलमा किताब छ, ऊ डाक्टर हो। बल्ल यो होको अर्थ पूर्ण भयो, छ पनि अर्थ पूर्ण भयो। टेबलमा किताब छ भनेपछि यो किताब चाहिँ पूरक हो, ऊ डाक्टर हो, यो डाक्टर चाहिँ के हो? पूरक हो। धेरै छन्, धेरै छन्, के छन्, के छन्? धेरै छन्। यहाँ हेर्नुहोस्, मान्छेहरू धेरै छन्। के धेरै छन्, के हो, के छ? प्रश्न गर्नुहोस् त, के छ? टेबलमा के छ? किताब। ऊ के हो? डाक्टर। के धेरै छन्? मान्छेहरू। यसरी अब मान्छेहरू, डाक्टर, किताब चाहिँ के हो त? यो वाक्यको पूरक हो, अथवा यिनीहरू चाहिँ यी वाक्यहरूको पूरक हुन्। अब छ हो भन्दाखेरि हामी हुनुकै रूपान्तरण गरेर, हुनुलाई नै रूपान्तरण गरेर भन्छौँ। कोरियन भाषामा चाहिँ इत्ता, अप्ता, इदा, आनिदा भनेर भन्नुपर्ने हुन्छ। जस्तै अब यसैलाई कोरियनमा उल्था गर्ने हो भने अब टेबलमा भन्न बाँकी नै छ, म किताब छ मात्रै भन्छु। छेक इसयो, किताब छ मात्रै भन्दा हुन्छ, कहाँ छ नभने पनि भयो अहिले। हो, यो छेक किताब छ भनेपछि किताब के रहेछ? पूरक हो, फो अ हो। फो अ भन्दा पछाडि पनि जहिले सुकै के गर्नुपर्छ भन्दाखेरि इ अथवा गाको प्रयोग गर्नुपर्छ। छेगी इसयो, छेगी इसयो, किताब छ। अब यहाँ किताब छ भन्दाखेरि किताबले छ, किताबलाई छ त भन्दैनौँ, तर कोरियन भाषामा चाहिँ अनिवार्य रूपमा इको प्रयोग गर्नुपर्छ भन्न खोजेको त्यो। त्यसै गरेर डाक्टर हो, उइसा इम्निदा, उइसा इम्निदा। यहाँनिर चाहिँ डाक्टर हो भन्दाखेरि इम्निदा हो भन्दाखेरि चाहिँ कोरियन भाषामा पनि यो पूरक भन्दा पछाडि इगाको प्रयोग हुँदैन। सरी, मान्छेहरू धेरै छन्। सारामदुल भनेको मान्छेहरू धेरै छन् भन्दाखेरि मान्सुम्निदा मानायो, मान्सुम्निदा। के धेरै छन्, को धेरै छन्, धेरै छन् भन्दाखेरि मान्छेहरू। त्यसो भए मान्छेहरू भनेको यहाँ के भयो? फो अ भयो। फो अ भन्दा पछाडि हामीले के गर्नुपर्छ? इ अथवा गाको अनिवार्य प्रयोग गर्नुपर्छ। यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि सारामदुरी मान्सुम्निदा सारामदुरी मानायो भन्नु ल। यसरी अब यहाँ हेर्नुहोस्, साराम अपसयो छैन भनेको छैन, अपसयो भनेको अप्ताबाट अपसयो छैन। के छैन? मान्छे छैन। कोरियन भाषामा के अरे नेपाली भाषामा मान्छे छैन भनेपछि अर्थ पूर्ण भइसक्यो, व्याकरणको दृष्टिकोणले पनि शुद्ध भइसक्यो। तर कोरियन भाषामा साराम भनेको मान्छे, फो अ भयो, अपसय भनेपछि फो भन्दा पछाडि जहिले सुकै इगाको प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ साराममा फाचिम भएकोले सारामी अपसयो भनेर भन्नुपर्छ। अब इको अर्थ नेपालीमा छैन, हुँदैन। यद्यपि कोरियन भाषामा अनिवार्य रूपमा यसरी सारामी अपसयोमा उल्लेख के अरे प्रयोग गरे जस्तै अन्य वाक्यमा पनि प्रयोग गर्नुपर्छ। मोजागा इसयो, टोपी छ, टोपीले छ, टोपीलाई छ भन्दैनौँ, टोपी छ। त्यसैले मैले यहाँ टोपीभन्दा पछाडि यो के हो? टोपी भनेको पूरक हो। पूरकभन्दा पछाडि कुनै विभक्ति चिन्ह प्रयोगै हुँदैन नेपाली भाषामा, स्पष्ट छ। तर कोरियन भाषामा विभक्ति चिन्ह इगाको प्रयोग अनिवार्य छ। त्यसैले मोजागा इसोय भएको छ। 날씨가 추워요। ए 날씨 भनेको मौसम, अब 춥다 भनेको चिसो हुने, 추워요 भनेपछि चिसो छ, चिसो हुन्छ भन्ने अर्थ हुन्छ। अब मौसम के चिसो छ, के चिसो छ भन्दाखेरि मौसम, मौसम भनेको के भयो त? फो अ भयो, अथवा मौसम भनेको के भयो? पूरक भयो। कोरियन फो अ भन्दा पछाडि अथवा कोरियन पूरक भन्दा पछाडि इगाको प्रयोग अनिवार्य छ, त्यसैले 날씨가 भयो हो। त नेपाली भाषामा पूरक भन्दा पछाडि अघिदेखि हामीले प्र्याक्टिस गर्दै आइसक्यौँ, भन्दै आइसक्यौँ कि पूरक भन्दा पछाडि कुनै विभक्ति चिन्हको प्रयोग हुँदैन। तसर्थ मैले यहाँ क्रस राखेको छु। मौसमले चिसो छ, मौसमलाई चिसो छ त हुँदै हुँदैन, मौसम चिसो छ, तर कोरियन भाषामा 날씨가 추워요। मैले सोचेको थिएँ यो सातैवटा विभक्ति चिन्हहरूको प्रयोग र त्यसको अर्थ एउटा भिडियोमा समेट्न सकिन्छ होला भनेर, तर नहुने रहेछ। आज म यति नै गर्छु। इगाको प्रयोग, त्यसको अर्थ तपाईँले बुझ्नुभयो होला भन्ने मलाई विश्वास छ। अर्को भिडियोमा फेरि 를, 을, 에게, 한테, 으로 फेरि म लिएर नै आउनेछु, स्पष्ट यसै गरी स्पष्ट गर्नेछु। आजलाई भने यहीँ अन्त्य गर्न चाहन्छु। जो जतिले हेरिदिनु भयो, मलाई मेरो च्यानल हेरेर साथ सपोर्ट गरिदिनु भयो, सहयोग गरिदिनु भयो, यहाँहरूलाई सबै जनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अझै पनि तपाईँले यस्ता खालका, तपाईँलाई कस्तो लाग्यो भिडियो, यो सरल लाग्यो, बुझ्न सजिलैसँग बुझ्नुभयो भने यस्तो खालको भिडियो अब म दिनानुदिन अपलोड गर्ने कोसिस गर्नेछु। तसर्थ तपाईँलाई राम्रो लाग्यो र फेरि पनि सिक्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला, ताकि मैले अपलोड गर्ने बित्तिकै तपाईँको हातको मोबाइलमा टिङलिङ्ग आवाज बजोस् र let's study Shantiram राईले भिडियो अपलोड गरेको छ भनेर सूचित हुन सक्नुहोस् भन्दै आजलाई यहीँ बिदा माग्न, यहीँ बन्द गर्न चाहन्छु। हस् त, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।